कसरी बोलिरहेको छु नि, मेरो बोल्ने तरिका अनि म कसरी हिँडिरहेको छु, मेरो हिँडाइ, मैले कसरी लगाइरहेको छु, मेरो लगाइ, मेरो प्रस्तुतिकरणले चाहिँ म को हुँ, कहाँबाट आएँ भन्ने कुरा झल्किन्छ क्या।
हजुर।
त्यो भन्ने मान्छे जो हुनुहुन्छ नि, उहाँ कस्तो खालको मान्छे हो भनेर उहाँको बोलाइ, उहाँको लेखाइबाट थाहा हुन्छ क्या। नमस्ते डोग्दिया, ए नमस्ते डोग्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया। एकदम राम्रो गायक, अभिभावक, मनको सफा मान्छे, बौद्धिक मान्छे।
हजुर।
दाइबाट धेरै कुराहरू सिक्ने एउटा अवसर प्रदान भएको छ मलाई। पछिल्लो समयको एकदमै चर्चित गायक, देश विदेशमा रहनुहुने सबैजनाले माया गर्नुभएको छ, मनमुटुमा बसाल्नु भएको छ। मैले त कसरी भनौँ झन्।
कतिको मन पर्नुहुन्छ तपाईँलाई चाहिँ?
मन पर्नुहुन्छ उहाँको गायकी। अब म त दाइको छेउमा त एकदम अग्रज दाइ हो नि त, दाइबाट धेरै कुराहरू सिक्न पाइन्छ। अब दाइलाई मन नपर्ने, दाइ मन नपर्ने भन्ने नै हुँदैन नि। मन परेरै त यसरी सहकारीमा जुटिरहेका छौँ। मन अनि होइन, कोही मान्छे मन पर्दैन भने उहाँसँग सहकार्य त्यो सम्भवै छैन नि।
मन नपरेको भए हुन्थेन सर। हजुर।
मन नपर्ने मान्छेको त छेउमै त परिँदैन, सहकार्य कसरी सम्भव हुन्छ? मनपर्छ। खेम सेन्चुरी भनिसके त्यत्रो वर्ष चाहिँ सङ्घर्ष गरेर त्यहाँ पुग्नु भएको, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने दाइलाई राम्रो थाहा छ। अनि त्यो भएको कारणले गर्दाखेरि यो विषयमा मैले त्यति बोल्न चाहिनँ। दुईजना नराम्रो भन्ने पनि हुनुपर्छ, त्यसले नै अझ अगाडि बढ्नको लागि हौसला मिल्छ भन्छु। त्यो चाहिँ भन्नुभयो हो, गीत हटाउने भन्नुभएको चाहिँ होइन, कहीँ कतै अलिकति चाहिँ विवादित जस्तो बनाइदिनु भएको हो। संस्कार संस्कृति हाम्रो शब्द हो यो चाहिँ हाम्रो मात्र नितान्त हाम्रो शब्द हो भन्ने चाहिँ यता कतै भेटेको हो।
हजुर।
यसलाई चाहिँ के भन्छु भने गल्ती नगरेको भएर, गल्ती गरेको भए त्यसको बारेमा चाहिँ अझ बोल्नुहुन्थ्यो, एक्सप्लेन गर्नुहुन्थ्यो होइन।
हजुर।
आफू त्यहाँनिर कहीँ पनि चाहे अडियोमा होस् चाहे भिडियोमा होस् कहीँ गल्ती नगरेको भएर अनि समाज संस्कृतिमाथि चाहिँ कहीँ पनि लात हान्ने किसिमका ती गतिविधिहरू नभएको भएर यो विषयमा खासै त्यति धेरै बोल्नुपर्छ जस्तो लागेन।
हजुर।
उहाँहरूको भनाइअनुसार, अब म भर्खर सानो मान्छे हो, मेरो बुझाइअनुसार उहाँहरूले भन्न खोज्नु भएको नमस्ते डोग्दिया एकै ठाउँमा हुँदैन, अनि डोग्दिया चाहिँ हाम्रो प्रेमिकालाई भनिँदैन भन्न खोज्नु भएको होला जहाँसम्म लाग्छ।
हजुर। ए। ए।
गीतहरू कतिपय चर्चाको शिखरमा हुन्छन्, मान्छे चिनिँदैन। कतिपय मान्छेहरू एकदम चर्चाको शिखरमा भेट्छौँ हामीले, उहाँहरूको गीतहरू त्यति भइदिँदैन। अनि मेरो गीतहरू अलिक राम्रो भइरहेको, म चाहिँ कतै कतै पर्दा पछाडि भइरहेको हो कि जस्तो आजभोलि चाहिँ यता कतै भान हुन्छ, महसुस हुन्छ। कलाकारिता पत्रकारिता भनेको चाहिँ नङ र मासु जस्तो हुनुपर्छ भनिन्छ, वास्तवमा हो पनि।
हजुर।
हामी अलिकति माथि उठ्नको लागि धेरै साथ सहयोग सपोर्ट चाहिँ मिडिया पत्रकारहरूको पनि हुन्छ, पत्रकार साथीहरू।
हजुर।
हामी दुईजनाको चाहिँ अलिकति तालमेल नमिलेको भएर होला। मेरो बाबा हुनुहुन्न, मम्मीलाई यो क्षेत्रमा छोरी नलाग्दै हुन्थ्यो भन्ने त हुन्छ नै।
ए। मम्मीको चाहना चाहिँ तपाईँ गायक नबने हुन्थ्यो जस्तो थियो।
नबन्दै हुन्थ्यो भन्ने थियो। बच्चामा अझ गाउन भन्दा नि म नाच्थेँ, अनि स्कुलको कार्यक्रमहरूमा नाच्न जाने क्रमहरूमा मम्मीले चाहिँ यो नचाङ्गे हुने भयो भनेर रिसाउनुहुन्थ्यो त्यति बेला पनि।
ए।
नै त्यस्तो छैन, देख्नै पाइएन, बाबा हुनुभयो भने यस्तो हुन्छ भन्ने कुरा केही फिलै गर्न पाइएन नि त। बाउको मायै कस्तो हुन्छ भन्ने फिल गर्न पाइएन, बाउलाई राम्रोसँग देख्नै पाइएन आफ्नो अगाडि, बाउको कुनै दिन हात समात्नै पाइएन। अनि त्यो बाबाको त्यस्तो केही पनि याद छैन। तर ठुलो भइसकेपछि अनि अहिले चाहिँ अब सबैले बाबाभन्दा बाबाहरू देख्दाखेरि साथी सर्कलको त्यो अहिले चाहिँ बरु त्यस्तो ठुलो भइसकेपछि महसुस हुन्छ। मम्मीले त कहिले पनि त्यो बाबाको मायाको अभाव त्यस्तो गराएर हुर्काउनु भएन, अनि हामी आफूसँग मेमोरी पनि भएन। त्यो बेलामा त त्यही पनि त्यस्तो लागेन है, के हो त्यति बेला त त्यस्तो फिल भएन।
हजुर।
आजभोलि चाहिँ लाग्छ।
सानो हुँदाखेरि चाहिँ।
मामुले चाहिँ भोग्नुसम्म दुःख भोग्नु भएको छ, त्यो आफन्तहरूको हेपाई, घरमा आफ्नो ठुलो मान्छे कोही नहुँदाको अभाव मम्मीलाई, अनि छोराछोरीलाई विभिन्न कुराहरू खानेदेखि लिएर लाउन पर्ने, पढाउन पर्ने विभिन्न कुराहरू चाहिँ मम्मीलाई हाम्रा आवश्यकताहरू पुरा गर्नुपर्ने एउटा दबाब जस्तै हो नि त। ती कुराहरू भोग्नको लागि, ती कुराहरू पुर्याउनको लागि अनि त्यो समाजसँग लडेर बस्नको लागि एउटा विश्वयुद्धभन्दा कम छैन। मम्मीले बडो युद्ध गरेर चाहिँ जितेर, सङ्घर्ष गरेर, त्यागेर त्यहाँ बसेर हामीलाई यत्रो बनाउनु भयो। भाग्य आफै त लेखिँदैन नि, भाग्य आफै त लेखिँदैन नि, मनको माया त देखिँदैन नि, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन।
दर्शक पनि यति बेला पछिल्लो समयमा सामाजिक सञ्जाल बजारमा धेरै तातिएको गीत ढोकदियाकी गायिका कबिता खत्री आज मसँग हुनुहुन्छ। विशेष कुराकानीमा छु। स्वागत छ यहाँलाई आर्टिस्ट मिडियामा।
Thank you so much. Artist media हेरेर बस्नुहुने नेपाली गीत सङ्गीत प्रेमी सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई साङ्गीतिक अभिवादन, नमस्ते।
के छ, कसरी चलिरहेको छ तपाईँको अहिले पछिल्लो समयको साङ्गीतिक यात्रा?
गीत एक हिसाबले राम्रो भइरहेछ, गीतकै प्रमोसन भनौँ,
प्रमोसन गरिरहनु भएको छ?
प्रमोसन गरिरहेको छु मिडिया साथीहरूसँग, पत्रकार साथीहरूसँग, यसो भेटघाट दाइ दिदीहरूसँग यस्तै छ, स्टुडियोतिर हल्का फुल्का।
हजुर। अब तपाईँको पहिलाका गीत पनि राम्रै चलेका हुन् होइन, तर यो गीतले चाहिँ तपाईँले अलि धेरै सफलता दिएको जस्तो महसुस चाहिँ गर्नुभयो होला होइन?
सफलतै प्राप्त गरिसकेको त होइन, तर पनि प्राप्त
तर कता कता अलिकति धेरै दर्शकले रुचाइदिएपछि त अलिकति महसुस त हुन्छ नि।
केही हर्षित केही अलिकति हो कि जस्तो चाहिँ फिल भएको हो। सफलतै त नभनौँ, सङ्घर्ष गरिरहेको छौँ।
अब यो गीतकै कुराकानी गर्दाखेरि चाहिँ अब यो गीतलाई अलिकति पछिल्लो समयमा अलिकति यसलाई अलिकति ढोकदिया शब्दलाई अलिकति धेरैजनाले अलिकति बजारमा अलिकति यसलाई अलिकति टिका टिप्पणी पनि गरे जस्तो लाग्यो मलाई। यस बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
जहाँ सकारात्मक हुन्छ त्यहाँ नकारात्मक पनि हुन्छ है। राम्रो भइदिइराख्दाखेरि साथ दिने, ताली दिने, हौसला प्रदान गर्ने कोही हुँदाखेरि एक दुईजना नराम्रो भन्ने पनि हुनुपर्छ, त्यसले नै अझ अगाडि बढ्नको लागि हौसला मिल्छ भन्छु।
कता कता स्ट्याटस पनि देखिरहेको थिएँ मैले फेसबुकतिर, यो गीत हटाउनुहोस् कबिता खत्री होइन भने तपाईँको युट्युब उड्न सक्छ भन्ने मैले स्ट्याटस देखेको छु। तर कसले गर्यो के गर्यो मलाई पनि थाहा छैन, झर्लक्क मैले फेसबुकमा देखेको चाहिँ हो। यो के छ, यो तपाईँले स्ट्याटस पढ्नुभयो कि भएन?
नै मलाई त्यस्तो चाहिँ थाहा भएन, मैले हेरेको छुइनँ, आफूले नदेखिन्जेलसम्म, थाहा नपाइन्जेलसम्म केही प्रतिक्रिया दिने कुरा भएन।
हजुर,
अहिले तपाईँले भनेकै सुनेको, मलाई थाहा भएन यो विषयमा।
हो, मैले कता कता देखेको थिएँ।
हजुर,
अलिकति बजारमा अलिकति हल्ला त भयो होइन, यो गीतको यो ढोकदिया शब्दलाई लिएर अपमान गरियो, पता नहीं के के भन्दै हुनुहुन्थ्यो कि।
त्यो चाहिँ भन्नुभयो हो, गीत हटाउने भन्नुभएको चाहिँ होइन, काहीँ कतै अलिकति चाहिँ विवादित जस्तो बनाइदिनु भएको हो। संस्कार संस्कृति हाम्रो शब्द हो यो चाहिँ हाम्रो मात्र नितान्त हाम्रो शब्द हो भन्ने चाहिँ यता कतै भेटेको हो।
हजुर
यसलाई चाहिँ के भन्छु भने गल्ती नगरेको भएर, गल्ती गरेको भए त्यसको बारेमा चाहिँ अझ बोल्नुहुन्थ्यो, एक्सप्लेन गर्नुहुन्थ्यो होइन। आफू त्यहाँनिर काहीँ पनि चाहे अडियोमा होस् चाहे भिडियोमा होस् काहीँ गल्ती नगरेको भएर अनि समाज संस्कृतिमाथि चाहिँ काहीँ पनि लात हान्ने किसिमका ती गतिविधिहरू नभएको भएर यो विषयमा खासै त्यति धेरै बोल्नुपर्छ जस्तो लागेन।
हजुर। अनि त्यही पनि अब यसरी विरोध गर्ने पनि त्यसमा चाहिँ के रहेछ? तपाईँलाई चाहिँ उहाँले कुन कुरामा चाहिँ यसरी गर्नुपर्छ, यो गल्ती कुन चाहिँ गल्ती चाहिँ उहाँले देखाउन खोज्नु भएको थियो?
उहाँहरूको भनाइअनुसार, अब म भर्खर सानो मान्छे हो, मेरो बुझाइअनुसार उहाँहरूले भन्न खोज्नु भएको नमस्ते ढोकदिया एकै ठाउँमा हुँदैन, अनि ढोकदिया चाहिँ हाम्रो प्रेमिकालाई भनिँदैन भन्न खोज्नु भएको होला जहाँसम्म लाग्छ।
हजुर। ए
उहाँहरूले उहाँहरूको हिसाबबाट भन्नुभयो, 5%ले चाहिँ त्यस्तो भन्नुभएको, 95%ले फेरि राम्रो भन्नुभएको छ। हामी राम्रो सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ, नकारात्मकतिर त्यति अल्झिराख्नु हुँदैन भन्छ।
जे होस्, अब त्यो अहिले चाहिँ पछिल्लो समयमा के भन्नुहुन्छ उहाँले? अब त्यो त अलि दुई चार दिन पहिला चाहिँ त्यो कुरा आइरहेको थियो, अहिले चाहिँ बजारमा त्यस्तो केही पनि हल्ला छैन फेरि यो छैन होइन?
नै छैन, छैन, अहिले त्यस्तो केही पनि प्रतिक्रियाहरू केही छैन होइन। त्यो भने त एका दुई नराम्रो भन्नु पनि पर्छ होइन, त्यही नराम्रो भन्नेहरू हुँदाखेरि कमी कमजोरी औँल्याइदिने हुँदाखेरि अझ अगाडि बढ्ने चाहिँ हौसला मिल्ने हो होइन। त्यो भएको कारणले त्यो टाइममा भन्नुभयो, मलाई चाहिँ उहाँहरूले सतर्कता अपनाउनको लागि त्यो भन्नुभएको राम्रो छ, त्यसलाई पोजिटिभ हिसाबले लिनुपर्छ, मैले नकारात्मक हिसाबले लिनुहुन्न।
हजुर,
अहिले त्यस्तो केही पनि छैन।
ल ठिक छ। यो त अलिकति भर्खरै बजारमा तपाईँको गीत आइसकेपछि अलिकति अब दर्शकहरूको अलिकति अब हाम्रो ढोकदिया शब्दलाई लिएर थोरै विवाद गर्नुभएको थियो, त्यसको थोरै प्रसङ्ग उठाएँ मैले, यहाँभन्दा बढी नजाएको अब होइन, यहीँ अल्झियो भने तपाईँको यही कुराको मात्र रहन्छ। अब अलिकति तपाईँ यो गीत सङ्गीतमा लागेको कति वर्ष जति भयो होला होइन? तपाईँको घर चाहिँ अब बास ओखलढुङ्गा होइन?
हजुर, मेरो घर ओखलढुङ्गा। म यो साङ्गीतिक क्षेत्रमा लागेको लगभग 7 वर्ष भनौँ न, 6-7 वर्ष, 75 सालदेखि लागेको, अहिले 81 साल होइन, 81 साल, त्यस्तै भयो, 6-7 वर्ष।
6-7 वर्ष भयो। 6-7 वर्षको यात्रामा चाहिँ कति जति गीत गर्नुभयो तपाईँले?
मेरो मात्रै नभएर समग्रमा 10-15वटा गरेँ होला।
10-15वटा गीत गर्दाखेरि चाहिँ अहिले ढोकदिया जति यहाँसम्म आउँदाखेरि अरू गीतले चाहिँ कति जतिको सफलता पाएका थिए?
म मात्रै हो यसरी नदेखेको, गीतहरू चाहिँ मेरो राम्रै पनि छन् कतिपय गीतहरू है। गीतहरू कतिपय चर्चाको शिखरमा हुन्छन्, मान्छे चिनिँदैन। कतिपय मान्छेहरू एकदम चर्चाको शिखरमा भेट्छौँ हामीले, उहाँहरूको गीतहरू त्यति भइदिँदैन। अनि मेरो गीतहरू अलिक राम्रो भइरहेको, म चाहिँ कतै कतै पर्दा पछाडि भइरहेको हो कि जस्तो आजभोलि चाहिँ यता कतै भान हुन्छ, महसुस हुन्छ। दुःख सुख सङ्घर्ष भोगाई त छँदैछ, निरन्तर भइ नै हाल्छ।
हजुर। अनि गीत चल्ने तपाईँ नचल्ने कारण चाहिँ के रहेछ त?
यो चाहिँ दर्शकहरूलाई प्रश्न। मैले व्यक्तिगत फिल गरेको चाहिँ आजभोलि चाहिँ हामी गाउँछौँ मात्रै नि त, यसले हुन्न रहेछ, अलिकति अगाडि पनि देखिनु पर्दो रहेछ जस्तो लाग्छ।
हजुर।
अलिक म देखिन नसकेको। अनि पत्रकार
किन देखिनु भएन त तपाईँ?
साथीहरूले कतिपय अवस्थामा मलाई नखोज्नु भएको हो, अनि कतिपय अवस्थामा म उहाँहरूसँग पुग्न नसकेको, यो हामी दुईजनाको तालमेल नमिलेको भएर हो।
ए ए
कलाकारिता पत्रकारिता भनेको चाहिँ नङ र मासु जस्तो हुनुपर्छ भनिन्छ, वास्तवमा हो पनि।
हजुर।
हामी अलिकति माथि उठ्नको लागि धेरै साथ सहयोग सपोर्ट चाहिँ मिडिया पत्रकारहरूको पनि हुन्छ, पत्रकार साथीहरू।
हजुर।
हामी दुईजनाको चाहिँ अलिकति तालमेल नमिलेको भएर होला।
भनेपछि अब गीत चले तपाईँका, तपाईँ चल्नु भएन, मिडियासम्म पुर्याउने गीत भनेको अहिलेको यो तपाईँको ढोकदिया नै हो भनौँ अब है।
गीतहरू त थिए भने नि, कतिपय अवस्था उहाँहरूले नखोज्नु भएको हो। अब बिउ खाए चल्लैले पनि मेरो युट्युबबाट नभए पनि राम्रो भएको गीत हो।
हजुर।
देउनु त्यो मन पनि लगभग मेरै युट्युब नयाँ युट्युबदेखि हालेको 56 लाखले हेरिसक्नु भएको छ, त्यो पनि नराम्रो भन्न मिल्दैन है।
हजुर।
तिजको गीत पनि केही हिसाबले नकारात्मक टिक्का टिप्पणी भए पनि त्यो पनि गीत राम्रै भएको हो।
हजुर।
अनि त्यस्तो भन्न अलि नमिल्ला, साथीहरूसँग अलिकति नजिक हुन नसकिएको होला।
अब तपाईँ यो अब गीत सङ्गीतमा लागिरहँदाखेरि घरबाट बाबा मम्मीको चाहिँ सल्लाह सुझाव चाहिँ कस्तो छ?
मामुको सल्लाह सुझाव पछिल्लो समय अहिले त राम्रै प्रतिक्रिया दिनुभएको छ, गीत पनि एक हिसाबले राम्रो भइरहेको छ है। स्टार्टिङमा त अब पूर्वको मान्छे म, अनि मेरो बाबा हुनुहुन्न, मम्मीलाई यो क्षेत्रमा छोरी नलाग्दै हुन्थ्यो भन्ने त हुन्छ नै।
ए मम्मीको चाहना चाहिँ तपाईँ गायक नबने हुन्थ्यो जस्तो थियो।
नबन्दै हुन्थ्यो भन्ने थियो। बच्चामा अझ गाउन भन्दा नि म नाच्थेँ, अनि स्कुलको कार्यक्रमहरूमा नाच्न जाने क्रमहरूमा मम्मीले चाहिँ यो नचाङ्गे हुने भयो भनेर रिसाउनुहुन्थ्यो।
ए
त्यति बेला पनि नलाग्दै हुन्थ्यो यो क्षेत्रमा भन्ने सोच्नुहुन्थ्यो त्यो बेलामा। अहिले त्यस्तो छैन, अहिले सहयोग सपोर्ट साथ सबै छ।
ए भनेपछि मम्मी र तपाईँ घरमा अरू को को हुनुहुन्छ?
घरमा अहिले मम्मी, भाइ, म, बहिनी र दिदी हुनुहुन्थ्यो, दुईजना बिहे गरेर गइसक्नुभयो।
ए बहिनीहरूको बिहे भइसक्यो?
एउटा बहिनी एउटा दिदी, बहिनीको पनि बिहे भइसक्यो, दिदीको पनि भइसक्यो। अहिले स्टिल घरमा चाहिँ भाइ, म, मम्मी।
ए भाइ चाहिँ कति वर्षको हुनुहुन्छ?
भाइ 20 वर्ष।
भाइ 20 वर्ष भनेपछि ठिकै रहेछ।
हजुर।
लगभग अब घरको अलिकति घर धान्ने छोरी, घर हेर्ने छोरी तपाईँ नै हो।
घरको अलिकति जिम्मेवारी बोकेको, अलिकति केही गर्छु भनेर हिँडेको हाम्रो भेगबाट म नै हो।
अब एउटा छोरी मान्छे होइन, अब आमा हुनुहुँदो रहेछ, बाबा हुनुहुँदो, अब बाबा चाहिँ कति वर्ष भयो बाबा अब बित्नु भएकै हो होइन?
हजुर। बाबा बित्नु भएको लगभग 20 वर्ष नै भयो।
ओ my God, तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
मैले 2-3 वटा मिडियामा भनी पनि सकेँ है, उमेर खासै लुकाएर लोग्दैन भने, हुन त केटी मान्छेको उमेर भन्नु हुँदैन भन्छन्। म 27 वर्ष भएँ।
27 वर्ष भनेपछि बाबा बित्दाखेरि तपाईँ 7 वर्षको हुनुहुन्थ्यो।
हजुर हजुर।
7 वर्षको उमेरमा चाहिँ बाबालाई कतिको याद गर्नुहुन्छ तपाईँले, कतिको याद आउँछ बाबाका कुराकानीहरू चाहिँ?
बाबाको यो कुरा चाहिँ मैले एकदम मिस गरेँ भन्ने नै त्यस्तो मेमोरी नै छैन बाबासँग।
सानै हुनुहुन्थ्यो, कोही कुरा याद भएन?
होइन, सानै हुन्थ्यो भन्दा पनि 6-7 वर्षको उमेर भनेको त अलिकति केही न केही थाहा पाउने उमेर हो होइन। तर बाबा हामीसँग हुनुहुन्थेन, बाबा इन्डियामा बस्नुहुन्थ्यो।
ए
अनि इन्डियामा बस्दा बस्दै बाबा उतै बित्नुभयो।
हजुर।
त्यो भएको भएर बाबासँग हात समातेर हिँडेको, बाबा भनेर भनेको शब्दहरू अनि बाबाको काखमा खेल्न पाएको भए विभिन्न कुराहरू केही न केही त याद हुन्थ्यो। बाबा यस्तो हुनुहुन्थ्यो है भनेर पनि त्यति राम्रो याद छैन। बाबाको एउटा फोटो छ, अनि त्यो फोटो चाहिँ त्यही पनि त्यो फोटो पनि गाउँको हाम्रो ठुलोबाले चाहिँ ठुलो भएपछि छोराछोरीले खोज्छन् बाउ भनेर मम्मीलाई ल्याएर दिनुभएको अरे।
ए
अनि एउटा फोटो छ बाबा यस्तो हुनुहुन्थ्यो भन्नको लागि, तर मसँग त्यस्तो मेमोरी नै चाहिँ छैन बाबासँग बिताएको पलहरू, त्यस्तो केही पनि छैन।
त्यति बेला चाहिँ तपाईँले बाबा खोजेको कुनै पल छ कि छैन?
त्यो सानो उमेरमा बाबा जब इन्डियामा हुनुहुन्थ्यो, तपाईँ घर आमासँग हुनुहुन्थ्यो, सानै उमेर थियो भने 7-8 वर्षको उमेर थियो। त्यति बेला तपाईँले कुनै पलमा होइन, स्कुलमा पढ्दा होस्, कतै काम गर्दा होस्, केही गर्दा होस्, कुनै पल बाबा अब साथमा नभएपछि मिस गर्ने कुराहरू कुनै पल बाबालाई सम्झिएर केही आफूले याद गरेका यादहरू छ कि?
नै त्यस्तो छैन, देख्नै पाइएन। बाबा हुनुभयो भने यस्तो हुन्छ भन्ने कुरा केही फिलै गर्न पाइएन नि त। बाउको मायै कस्तो हुन्छ भन्ने फिल गर्न पाइएन। बाउलाई राम्रोसँग देख्नै पाइएन आफ्नो अगाडि, बाउको कुनै दिन हात समात्नै पाइएन। अनि त्यो बाबाको त्यस्तो केही पनि याद छैन। तर ठुलो भइसकेपछि अनि अहिले चाहिँ अब सबैले बाबाभन्दा बाबाहरू देख्दाखेरि साथी सर्कलको त्यो अहिले चाहिँ बरु त्यस्तो ठुलो भइसकेपछि महसुस हुन्छ। मम्मीले त कहिले पनि त्यो बाबाको मायाको अभाव त्यस्तो गराएर हुर्काउनु भएन, अनि हामी आफूसँग मेमोरी पनि भएन, त्यो भएको कारणले त्यस्तो छैन।
हजुर। बाबाको र मम्मीको सम्बन्ध त सही थियो नि?
बाबाको र मामुको रिलेसन राम्रै थियो।
राम्रो थियो।
अब विभिन्न बाध्यताहरू हुन्छन् नि, विभिन्न बाध्यताहरू हुन्छन्।
हजुर हजुर। परदेश अरू इन्डियामा गएर अरू रोजगारको लागि जानुभएको हो कि?
अनि केही थियो होला बाबाको त्यस्तो, जे होस् बाबा र मामुको त्यस्तो खोइ भए त मम्मीले भन्नुपर्ने हो, त्यस्तो केही भन्नुहुन्न, त्यस्तो थिएन, देख्न पाइएन।
ए ए
जे होस्
तपाईँले बाबा देख्न पाउनु भएन जिन्दगीमा?
त्यति बाबासँग भेटेको त्यस्तो मेमोरी नै छैन।
ए सानै हुनुहुन्थ्यो।
अब देख्न त देखियो होला नि, तर याद चाहिँ त्यस्तो छैन कि बाबासँगै बस्न जानेर बुझेर पाइएन नि त, त्यो भएको भएर त्यस्तो थाहा नै छैन। अब सानै छँदा त थियौँ होला।
अब हजुर हजुर। अब बाबाकै कुरा आइरहँदाखेरि, बाबाको कुरा आइरहेछ अहिले होइन, अब तपाईँले कुनै पल यस्तो कोही साथीबाट यो यसको बाउ छैन, यस्तो छ उस्तो छ भनेर कोही साथीले भन्दाखेरि चाहिँ झर्लक्कै यहाँनिर मेरो बाबाको कमजोरी, बाबा भइदिएको भए चाहिँ मलाई यो साथीले यस्तो भन्थेन, यस्तो खालका कुनै पलहरू छन् तपाईँका?
नै छैन, किनभने मेरो मामु एकदम कडा हुनुहुन्थ्यो है।
ए
अनि मामुले गर्दा मामुले नै सायद त्यो ठाउँ बन्द गरिदिनु भएको होला।
ए
विभिन्न यस्ता प्रश्नहरू झेल्न पर्छ कतिले है, हामीले पनि झेल्न पर्थ्यो होला।
हजुर
अनि मेरो मम्मीले गर्दा, मेरो मामा घर, मामा हजुरबुवा हजुरआमाहरूले गर्दा मैले त्यस्तो प्रश्नहरूको सामना गर्नु परेन, हामी कसैले पनि परेन।
हजुर
हामीले त सानोमा बाबा मेरो बाबा हुनुहुन्न, अङ्कल हुनुहुन्न होइन, हजुरबुवा हजुरमुवा हुनुहुन्न, हामी कोही नदेखेको मान्छे अथाह दुःख भोग्न पर्ने हो नि त, एकदमै दुःख भोग्न पर्ने हो।
ए हजुर
तर मम्मीले कहिले पनि त्यो हामीले दुःख भोग्दै भोगेनौँ क्या, हामीले भोगेनौँ, मम्मीले भोग्नुभयो, हामीले केही त्यस्तो भोगेनौँ।
ए। अब ल बाबाको कुरा चाहिँ बाबा देख्नै पाउनु भएन, बाबाले तपाईँलाई ताते ताते गराएर हिँडालेको पनि याद हुनु पाएन भनेपछि अब मम्मीले त धेरै दुःख गरेर हुर्काउनु भएको छ नि, मम्मीको दुःख चाहिँ के, कस्ता कस्ता दुःखहरू देख्नु भएको छ?
त्यो बेलामा त त्यही पनि त्यस्तो लागेन है, के हो त्यति बेला त त्यस्तो फिल भएन।
हजुर।
आजभोलि चाहिँ लाग्छ मामुले चाहिँ भोग्नुसम्म दुःख भोग्नु भएको छ।
सानो हुँदाखेरि चाहिँ
त्यो आफन्तहरूको हेपाई, घरमा आफ्नो ठुलो मान्छे कोही नहुँदाको अभाव मम्मीलाई, अनि छोराछोरीलाई विभिन्न कुराहरू खानेदेखि लिएर लाउन पर्ने, पढाउन पर्ने विभिन्न कुराहरू चाहिँ मम्मीलाई हाम्रा आवश्यकताहरू पुरा गर्नुपर्ने एउटा दबाब जस्तै हो नि त। ती कुराहरू भोग्नको लागि, ती कुराहरू पुर्याउनको लागि अनि त्यो समाजसँग लडेर बस्नको लागि एउटा विश्वयुद्धभन्दा कम छैन। मम्मीले बडो युद्ध गरेर चाहिँ जितेर, सङ्घर्ष गरेर, त्यागेर त्यहाँ बसेर हामीलाई यत्रो बनाउनु भयो।
कुनै बेला मम्मीले तपाईँलाई होइन, अब तपाईँले पढ्दाखेरि होस् या अब स्कुलमा जाँदाखेरि एउटा बाबा हुनुहुन्न, अब एउटी आमाले होइन, अत्र अब सानो हुँदाखेरि त अब सबै घर परिवार सबै यत्रो छोराछोरी, चार बहिनी छोराछोरी, मम्मीले अब कसरी हुर्काउनु भयो होला, अब त्यो मम्मीलाई थाहा छ, जो कुरा मम्मीलाई नै सोध्नुपर्छ।
हजुर हजुर।
तर त्यति बेला चाहिँ तपाईँलाई चाहिँ अलिकति कि मम्मीले कुनै कुरा पुर्याइदिन नसक्दाखेरि तपाईँको कहिलेकाहीँ जिद्दी गरेर मम्मीलाई दुःख दिएका पल याद छ कि छैन?
दुःख त दियो नि, आजभोलि भए किन त्यस्तो गरेछु जस्तो लाग्छ। त्यो बेलामा मेरो बाल्यकाल आधी काठमाडौँ आधी गाउँ बित्यो, टोटली गाउँ होइन।
हजुर हजुर
मैले गाउँमा मम्मीको साथमा हुँदाखेरि मम्मीलाई जितेर हामी खेल्न जान्थ्यौँ।
हजुर
त्यो बेलामा खेल्न नगएर मम्मीलाई काम सघाएको भए अहिले फिल हुन्छ क्या त्यो, अलिक बुझ्ने भयो।
हजुर।
अहिले चाहिँ लाग्छ त्यो बेलामा त्यस्तो गरेको भए म यहाँ काठमाडौँ बढी बसेँ, त्यो टाइममा गाउँमै गएर मम्मीसँगै बस्दिएको भए राम्रो हुन्थ्यो नि त, त्यो चाहिँ लाग्छ।
काठमाडौँमा चाहिँ के गरेर बस्नुहुन्छ तपाईँ गाउँ छोडेर आइसकेपछि?
सानैमा हो, ठुलो भएर आएपछि पनि मामाहरूसँगै बसेँ, जबहरू गरेँ। मेरो मामा घरको फ्यामिली यतै भएको भएर, मेरो मामा माइजू सब यता भएको भएर, आधी यता आधी उता भएको चाहिँ त्यो भएको भएर हो।
हजुर हजुर। अहिले त काठमाडौँ नै बस्नुहुन्छ नि?
हजुर।
अब अहिले काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँमा बसिरहँदाखेरि चाहिँ होइन, एउटा छोरी मान्छे यता हुनुहुन्छ, पक्कै पनि एक्लै हुनुहुन्छ होला?
होइन भाइ, हजुर भाइ पनि यहीँ, मामा माइजूहरू सानो मम्मीहरू सबै यतै, बहिनी यहीँ, हामी सबै यहीँ छौँ।
ए भाइ यतै हुनुहुन्छ? ए ए सबै यतै हुनुहुन्छ भनेपछि त्यति ऊ छ, दुःख चाहिँ छैन तपाईँलाई?
दुःख त हुन्छ होइन, सबै कुराहरू परिवारलाई देखाउने दुःख हुँदैनन्, कति अभावहरू आफूले झेल्न पर्छ। तर अहिले म रुममा बस्छु, मेरो मामाहरूसँग बस्दा माइजूहरूसँग बस्दा चाहिँ मैले केही दुःख भोग्नु परेन, केही पनि भोग्नु परेन।
ए अहिले चाहिँ बाहिर तपाईँ बस्नु भएको छ अहिले?
अनि अब आफै गर्नु परिसकेपछि अहिले अब अझ बुझ्ने भइयो होइन। अब आफ्नो घरको जिम्मेवारी घरतिर पुर्याउनु पर्ने कुराहरू भए, भाइको जिम्मेवारी भाइलाई गर्नुपर्ने कुराहरू भए, आफ्नो भविष्यका कुराहरू भए, विभिन्न कुराहरू अहिले त गर्नु परि नै हाल्छ। तर मेरो मामाहरूसँग भइन्जेलसम्म चाहिँ मैले केही भोग्न परेन, केही अभाव त्यो केही पनि भएन।
अब चाहिँ मम्मीको लागि चाहिँ के गर्न मन छ? अब यत्रो दुःख गरेर तपाईँलाई हुर्काएर बढाएर यत्रो बनाइदिनु भएको छ, मम्मीको लागि केही यस्तो मम्मीलाई केही यस्तो चिज गरेर देखाउन मन के छ अब?
यही हो, जहाँ छु जस्तो छु, जुन ठाउँमा म हिँडिरहेको छु यहाँ एकदम सफलता हासिल गर्न सकूँ। आमा बाउ त त्यही नै हो नि, आमा बाउले छोराछोरीले चाहिँ मलाई टन्न सुन दिउन्, सुनकै घरमा राखिदिउन् त्यो भन्ने सोच्नुहुन्न कहिले पनि। छोराछोरीको सफलतामा जति खुसी आमा बाउलाई आनन्द खुसी मिल्छ नि त्यो अरू कसैलाई मिल्दैन। मैले एउटा सफलता हासिल गर्न सकूँ, हिजो हेप्नेहरूको लागि, हिजो हाम्रो अभावमा ताली पड्काउनेहरूको लागि, अनि हिजो मम्मीलाई हेप्नेहरू त्यहाँबाट निस्केर हिँड्दै हुन्थ्यो भन्नेहरूको लागि, उहाँहरूलाई जति बेला घाउ लाग्छ, जति बेला उहाँहरू टुट्नुहुन्छ, जति बेला उहाँहरू चाहिँ लड्नुहुन्छ, उठाउन सकूँ, घाउ लागेको बेला मलम बनाएर जान सकूँ, त्यही नै हो सपना।
यस्तो मम्मीलाई यस्तो केही गरेर देखाउन, केही मतलब मम्मीलाई केही सरप्राइज दिन, मतलब मम्मीलाई अब गाउँतिर कति राख्ने, गाउँ काठमाडौँतिर राख्ने, यस्ता खालको सपनाहरू छैन?
अब त्यो सपनाहरू त जसको पनि हुन्छ है, कति पुरा हुन्छन् कति पुरा हुँदैनन्, त्यो अहिले नभनौँ, सरप्राइज नै छ, केही सकेँ भने।
सरप्राइज मम्मीलाई साथमा राख्नलाई त के सरप्राइज चाहियो र?
हजुर, मैसँग साथमा राख्न सक्छु, मैले यहाँ ल्याएर राख्न सक्छु म भन्ने छैन, यहीँ ल्याउँछु भन्ने पनि छैन। त्यहाँ बस्नको लागि, त्यहाँ टेक्नको लागि जुन टाउको लुकाउने एउटा ठाउँ छ नि, त्यहाँ बस्नको लागि धेरै सङ्घर्ष गर्नु परेको छ कि त्यहाँ धेरै लड्नु परेको छ, धेरै बाज्नु परेको छ, धेरै सङ्घर्ष गर्नु परेको छ। त्यहाँबाट आउने त्यस्तो केही छैन, तर त्यहाँ जुन अहिले जति व्यवस्थित छ त्यसलाई अझ व्यवस्थित बनाउन मन चाहिँ छ।
हजुर ल ठिक छ। अब यो घरको कुराकानी अब यहीँ नै बिट मानौँ, अलिकति अब गीत सङ्गीतकै कुराकानी गरौँ। तपाईँले योभन्दा पहिला खेम दाईसँग गीत गर्नुभएको थिएन होइन?
गरेको थिएँ देउ न त्यो मन, देउ न त्यो मन यो लैजाऊ जो मन, हाम्रो विक्रम बाबु विश्वकर्माको शब्द, नन्दु परियारको लय, अनि मेरो र खेम सेन्चुरी दाईको आवाजमा मेरो युट्युबदेखि चाहिँ पहिलो गीत नै हो त्यो देउ न त्यो मन यो लैजाऊ जो मन।
ए ए ए ए ए
लगभग 56 लाखले माया गरिदिइसक्नु भएको छ त्यो गीत हो।
ए ए
अहिले चाहिँ दाईको र मेरो दोस्रो सहकार्य।
ल यो देउ न देउ मन चाहिँ गीत सुनौँ, त्यसपछि चाहिँ
देउ न त मन कि ढोक दिया?
नै देउ न देउ मन पहिला जुन छ त्यो, त्यसपछि खेम दाईको कुरा आउँदा आइसकेपछि ढोकिदिए गाउने।
ओके, अवश्य पनि खेम दाईको र मेरो आवाज मैले अघि नै भनिहालेँ, मेरो युट्युबदेखि बजार व्यवस्थापन गरिएको गीत
56 लाख भ्युज गएको छ होइन?
लगभग यहाँहरूले अत्यधिक माया गरिदिनु भएको भनौँ त्यसलाई पनि।
ल त्यो गीत गाएको मै हुँ, अब चिन्नु होला।
दाईसँगको फापेको सहकार्य, पहिलो सहकार्य। भाग्य आफै त लेखिँदैन नि, भाग्य आफै त लेखिँदैन नि, मनको माया त देखिँदैन नि, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन।
यो गीत पनि तपाईँले खेम दाईसँगै गाउनुभएको छ।
हजुर, खेम दाईसँगको पहिलो सहकार्य।
पहिलो सहकार्य र दोस्रो सहकार्य राम्रै खापेको।
त्यही भनौँ, राम्रै भइरहेको छ।
अब चाहिँ ढोकदिया गीत खेम दाईसँग गरिहाल्नुभयो, राम्रो भयो।
हजुर,
अब खेम दाईको बारेमा अलिकति अहिले बजारमा खेम दाईको अलिकति चर्चा छ होइन, धेरै चर्चा छ भनौँ अलिकति भन्दा पनि। र अहिले पछिल्लो समयमा the voice अफमा चाहिँ अब अलिकति हाम्रो खेम दाईको अलिकति विवादमा हुनुहुन्छ अहिले उहाँ। यो विवादलाई तपाईँले चाहिँ कसरी हेर्नुभएको छ?
यो विवादलाई कसरी हेर्छु भन्दाखेरि हामी अगाडि बढिराख्दाखेरि पछाडि फर्केर हेर्नु हुँदैन।
हजुर
आज खेम दाई जहाँ पुग्नु भएको छ, खेम सेन्चुरी बन्नलाई धेरै त्याग्नु भएको छ दाइले, धेरै वर्ष रुनु भएको छ, धेरै वर्ष सङ्घर्ष गर्नुभएको छ होइन। खेम सेन्चुरी हिजो आएर आज खेम सेन्चुरी बन्नुभएको होइन। अनि फलेको रुखमै हो ढुङ्गा हान्ने, एक दुईजना ढुङ्गा हान्ने हुनु पनि पर्छ। त्यो कुनै पनि गीत सङ्गीतको मान्छेहरूले होइन, कुनै सामाजिक मान्छेहरूले, कुनै संस्थाले त्यस्तो नभनेको भएर त्यो यता कतै अलि नर्मली भइ नै हाल्छ, त्यसलाई त्यस्तो ठुलो रूपमा लिनुपर्छ जस्तो लाग्दैन मलाई।
अब अलिकति कमेन्ट पनि तिर पनि जाउँ न त हामी होइन। खेम दाइले जुन उसमा खुट्टा राख्नु भएको छ नि, त्यसको बारेमा धेरैले विवाद गरेका छन् कि, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ, सही हो या गलत जस्तो लाग्छ तपाईँलाई?
म सही गलत त्यस्तो छुट्याउन सक्ने मान्छे चाहिँ छैन है, त्यहाँसम्म पुगिसकेको छैन। तर के हो भने खेम सेन्चुरी खेम सेन्चुरी नै भएको राम्रो, कविता खत्री कविता खत्री नै बनेको राम्रो।
हजुर हजुर
दाइ बुझ्ने हुनुहुन्छ, बुझाउन सक्ने हुनुहुन्छ।
हजुर हजुर।
खेम सेन्चुरी भनिसके त्यत्रो वर्ष चाहिँ सङ्घर्ष गरेर त्यहाँ पुग्नु भएको, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने दाइलाई राम्रो थाहा छ। अनि त्यो भएको कारणले गर्दाखेरि यो विषयमा मैले त्यति बोल्न चाहिनँ। हजुर।
अब अलिकति कमेन्टमा चाहिँ अब एउटा जातीयताको हिसाबले खेम दाइले धेरैले गाली गर्नुभएको छ कि, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? किनभने त खेम दाइलाई चाहिँ अलिकति जातीयताको यो कामी आन दुनियाँधरि भनिरहनु भएको छ कमेन्टमा चाहिँ। अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ, जातीयता ल्याउन जरुरी छ कि छैन चाहिँ हाम्रो गीत सङ्गीतमा?
यस्तो हुन्छ, कस्तो हुन्छ भन्नुहुन्छ भने म कसरी बोलिरहेको छु नि, मेरो बोल्ने तरिका अनि म कसरी हिँडिरहेको छु, मेरो हिँडाइ, मैले कसरी लगाइरहेको छु, मेरो लगाइ, मेरो प्रस्तुतिकरणले चाहिँ म को हुँ, कहाँबाट आएँ भन्ने कुरा झल्किन्छ क्या।
हजुर
त्यो भन्ने मान्छे जो हुनुहुन्छ नि, उहाँ कस्तो खालको मान्छे हो भनेर उहाँको बोलाइ, उहाँको लेखाइबाट थाहा हुन्छ क्या। त्यही भएको कारणले हामी जस्तो छौँ नि त्यस्तै देख्छौँ। आफू राम्रो हुनुपर्छ, राम्रो सोच्नुहोस्। कसैलाई नराम्रो भनेर कसैलाई गिराएर हामी कहाँ पुग्नु छ, पाउँछौँ के भन्नु न। तपाईँलाई मैले नराम्रो भनेर अहिले मस्त गाली गरेँ, पिटेरै हिँडेँ, मैले त्यहाँबाट पाउँछु के त?
हजुर
कसैलाई नराम्रो भनेर कसैलाई होच्याएर कसैलाई सिद्ध्याएर आफू माथि पुग्ने सपना कहिले पनि बुन्नुहुन्न। सकिन्छ सबैलाई राम्रो गरौँ, सकिँदैन नराम्रो पनि नगरौँ न।
हजुर
नराम्रो गर्ने अधिकार पनि त छैन रे राम्रो गरिँदैन भने।
हजुर
मैले तपाईँलाई केही दिएकै छैन, केही तपाईँप्रति मेरो केही योगदानै छैन भने औँला उठाउने अधिकार पनि छैन कि। त्यस्तो नगरिदिनुहोस्, सकेसम्म माया गरिदिनुहोस्।
हजुर। अनि तपाईँले चाहिँ खेम सेन्चुरीलाई चाहिँ कस्तो रूपले हेर्नुहुन्छ?
एकदम राम्रो गायक, अभिभावक, मनको सफा मान्छे, बौद्धिक मान्छे, दाइबाट धेरै कुराहरू सिक्ने एउटा अवसर प्रदान भएको छ मलाई।
हजुर।
पछिल्लो समयको एकदमै चर्चित गायक, देश विदेशमा रहनुहुने सबैजनाले माया गर्नुभएको छ, मनमुटुमा बसाल्नु भएको छ। मैले त कसरी भनौँ झन्।
कतिको मन पर्नुहुन्छ तपाईँलाई चाहिँ?
मन पर्नुहुन्छ उहाँको गायकी। अब म त दाइको छेउमा त एकदम अग्रज दाइ हो नि त, दाइबाट धेरै कुराहरू सिक्न पाइन्छ। अब दाइलाई मन नपर्ने, दाइ मन नपर्ने भन्ने नै हुँदैन नि। मन परेरै त यसरी सहकारीमा जुटिरहेका छौँ।
मन नपरेको भए हुन्थेन सर।
मन अनि होइन, कोही मान्छे मन पर्दैन भने उहाँसँग सहकार्य त सम्भवै छैन नि।
हजुर
मन नपर्ने मान्छेको त छेउमै त परिँदैन, सहकार्य कसरी सम्भव हुन्छ? मनपर्छ, तर मनपर्छ मतलब तपाईँले फेरि यसको अन्यथा नलिदिनु होला। एउटा अग्रजको हिसाबले, एउटा गायकको हिसाबले, अभिभावकको हिसाबले हुन्छ नि, दाइको म ठुलो प्रशंसक हो।
हजुर।
हजुर।
कहिलेकाहीँ प्रशंसा पनि त्यो मान्छे गरिन्छ अरे क्या जुन मान्छे एकदम मनभित्र। तपाईँले धेरै तारिफ गर्नुभयो, त्यही यो कुरा आयो क्या।
होइन, मन पर्न त पाइयो नि त होइन र, मन पराउन, मन पर्न मनपर्छ।
हजुर। मन त पर्छ तपाईँलाई जे होस्, मन पर्दाखेरि चाहिँ कहिलेकाहीँ मनमा चाहिँ अनेकै कुरा खेल्छन् कि दाइ।
नै नै त्यस्तो होइन,
हुन्छ नि, एक मान्छेको एउटा चाहना चाहिँ हुन्छ अरे, अब कोही भन्न नसक्ने कुरा पनि हुन्छ होइन। यो मान्छे मन पऱ्यो भन्ने बित्तिकै गएर हाम फाल्ने, उसलाई म मन पर्छ भन्ने कुरा हुँदैन नि त। मनमा चाहिँ कस्तो फिलिङ्स आउँछ भन्न खोजेको।
होइन, दाइसँगको राम्रो भइरहेको छ गीतहरू होइन। अब दाइको हामी सानो हुँदा नि गीतहरू सुनिरहेको है, अनि त्यो हिसाबले दाइको सङ्घर्षको हिसाबले दाइको चाहिँ एउटा सानो भाइ बहिनीहरूलाई गर्ने सम्मान, सपोर्टको हिसाबले मनपर्छ।
हजुर।
हजुर,
ल ठिक छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। तपाईँको अब यो ढोकदिया गीत त सुन्नै पर्छ अन्तिममा भए पनि होइन। अब यो गीत सुनौ, अब त्यसपछि हामी थोरै कुराकानी जोडेर छुट्टिन्छौँ।
अवश्य। पछिल्लो समयमा एकदमै मन पराइदिनु भएको गीत लगभग 4 लाख 4.5 लाख जस्तो टिकटक पनि बनिरहेछ, अनि युट्युबमा पनि लगभग 60 लाख लगभग हेर्दै हुनुहुन्छ।
60 लाख।
आज 22 दिन 23 दिन भयो होला।
हजुर
मेरो आफ्नै युट्युबबाट आएको गीत सबैले मन पराइदिनु भएको छ। मेरो अनि आदरणीय दाई खेम सेन्चुरीको आवाज, रमेश परियार दाईको शब्द लय, विश्वास नेपाल दाईको एरेन्ज, पुष्प खड्का अनि उषा उप्रेतीले अभिनय गर्नुभएको छ। हाम्रो अशोक विकले निर्देशन गर्नुभएको गीत अत्यधिक मन पराइदिनु भएको छ।
हजुर।
अझै धेरै मन पराइदिनु होला भन्दै यति बेलाको बसाइमा यहाँहरूमाझ एउटा टुक्का गाउँछु।
हस्।
खासै लाउन खोजेनौ खोट मेरो, के मन पर्छ खाकी ओठ मेरो। खासै लाउन खोजेनौ खोट मेरो, के मन पर्छ खाकी ओठ मेरो। नमस्ते ढोग्दिया, ए नमस्ते ढोग्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया।
धड्कन रोकिएकै हो त?
रोकिनुपर्छ, रोकिनुपर्छ, रोकिने मान्छे हुनुपर्छ।
अब तपाईँ यो गीत सङ्गीतमा हुनुहुन्छ होइन, अलिकति गीत सङ्गीतमा लाग्नुको चाहना कोबाट प्रभावित हुनुभयो, दुई चारवटा कुरा चाहिँ अब अन्तिममा चाहिँ गर्छु। तपाईँलाई यो फिल्ममा आउनुभन्दा पहिला सबभन्दा धेरै मनपर्ने लोक गायक चाहिँ को हो?
ए उहाँ गायक मलाई मनपर्ने भन्दा पनि अब त्यो टाइममा विभिन्न गीतहरू सुनिन्थ्यो है, विभिन्न गीतहरू सुनिन्थ्यो।
सानोमा तपाईँले जब तपाईँले हजुर,
गीतहरू चाहिँ त्यति बेला चाहिँ सानो छँदाखेरि गीत गुनगुनाइथ्यो, सुनिन्थ्यो। यो गीत उहाँले गाउनुभएको भन्ने त्यति बच्चा बेलामा चाहिँ थाहा हुँदैन थियो।
तपाईँले अलि चिन्ने भइसकेपछि कसको चाहिँ या गीत यो मान्छेले गाएको गीत चाहिँ भन्ने कुनै एकजना त हुनुहुन्छ होला नि
अनि सबै मनपर्छ मलाई, अग्रज दाईहरू, त्यो एकजना त्यस्तो भनेर छुट्याउन सक्ने नै हुनुहुँदैन, सबै मनपर्छ। एकजना छुट्याइराख्दाखेरि म चाहिँ भन्ने, फेरि मेरो चाहिँ त्यस्तो नाम आएन अझ भन्ने हुन्छ होइन।
होइन? सानोमा अलि त्यो अलि तपाईँले जुन यो जवाब दिनुभयो नि त्यो भनेको अलि बुझ्ने अलि जान्ने भइसकेको कुरा हो। तपाईँ सानोमा चाहिँ हुन्छ नि म यो कलाकारको गीत सुन्छु, मलाई यो कलाकारलाई भेट्न मन लाग्यो, सानोमा हुन्छ नि त जिज्ञासा त्यो।
म सानो छँदा त, सानो भन्नाले मैले अलिकति बुझ्ने हुँदा म 7-8 मा पढ्दा त मलाई यतिसम्म थाहा छ कि मैले स्वस्थानी लिन्थेँ, पूजा गर्दै भगवान् मैले निखिल उप्रेतीसँग भेट्न पाऊँ भन्थेँ कि मलाई याद छ।
मैले हिरोको नाम ल्याएन कि मैले।
नाइँ म त्यस्तो भन्थेँ कि गीत चाहिँ अब कसलाई सोध्ने होला, सानो कहाँ छौ भन्ने गीतहरू रेडियोमा एकदम बज्थ्यो है।
हजुर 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 हजुर।
त्यो गीतहरू चाहिँ बढी सुनिन्थ्यो। सिन्दुर किन्ने पैसा नि भएन भने नि तिम्रै पाउको धुलोले सिन्दुर भरौँला, अनि माया के रहेछ भन्ने टाइपका गीतहरू, यी गीतहरू एकदम सुनिन्थ्यो।
यो त भागीरथ चलाउने गीतहरू। हजुर।
त्यति बेला थाहा थिएन नि त, अहिले बुझ्ने भइयो यो गीत कसको रहेछ भनिन्छ, खोजिन्छ, गुनगुनाइछ होइन।
ए
त्यो टाइममा यो गीत उहाँकै भन्ने त्यो थाहा हुँदैन थियो, गीत गुनगुनाइथ्यो, आफ्नै तालमा हिँडिन्थ्यो। स्कुल जाने बेला भइसक्थ्यो, रेडियोमा गीतहरू बज्थ्यो, गुनगुनाउँदै कुदिन्थ्यो।
तपाईँले चाहिँ सबैको भन्नुभयो, अब तपाईँलाई सोधेर कामै छैन।
सबै मनपर्छ
अब यो अब मैले लोकदोहोरी कलाकार अनि आधुनिक कलाकार अनि फिल्मको हिरो सबैलाई सोध्छु भनेको थिएँ, तपाईँले सबैलाई भन्नुहुन्छ भनेपछि सोधेर कामै छैन जस्तो लाग्यो।
होइन। अब राजु दाई, खुमन दाईहरू, रामजी दाईहरू, हाम्रो बद्री दाईहरू हुनुहुन्छ नि, हाम्रो अब नवीन पौडेल दाईहरू, नवीन ढुङ्गेल दाईहरू, बालकुमार श्रेष्ठ दाईहरू, दाईकै गीत पनि रेडियोमा सुनेको, हाम्रो भागीरथ चलाउने जीहरू सबैजना मनपर्छ।
हजुर हजुर।
खेम दाईहरू, अहिले त झन् खेम दाईसँग त मलाई लक लागिरहेछ। सबै दाईहरू मनपर्छ। अनि त्यसमध्येमा एकजना मैले छान्नै सक्दिनँ, सबैको सृजनाहरू मनपर्छ,
भनेपछि समग्र रूपमा सबै कलाकारलाई तपाईँले सम्मान गर्नुहुन्छ।
सबै मनपर्छ, सबैलाई सम्मान गर्छु, सबैबाट प्रभावित हुँ, सबै दाईहरूले दिदीहरूले देखाएको बाटो पछ्याउँदै पछ्याउँदै हिँड्ने क्रममा छु।
ठिक छ। कलाकारी क्षेत्रमा त तपाईँले अब एकजना छान सक्नु भएन, अब नेता चाहिँ कसलाई छान्न सक्नुहुन्छ त?
यो राजनीति भन्ने अलि बुझ्दिनँ है।
तपाईँलाई मनपर्ने नेता अब सामाजिक सञ्जालमा पनि हेर्नुहुन्छ होला, केन्द्रीय नेता अब मन्त्री पनि भन्न पर्यो, केन्द्रीय सबै अब तपाईँलाई मनपर्ने एकदम के अब मुख्यमन्त्री मन्त्रीबाटै जाउँ नि त अब।
केन्द्रीय नेताहरू भन्नुभयो अथवा पार्टी चाहिँ मलाई यो पार्टी भनेर अहिलेसम्म म लागेको छैन, तर व्यक्तिगत आफ्नो विचारहरू हुन्छन् होइन।
ए हजुर
कुनै कुनै अवस्थामा आएर चाहिँ म यो खासै राजनीति बुझ्दिनँ है, सोधिहाल्नुभयो।
हजुर। तपाईँलाई मनपर्ने एउटा नेता भन्नुहोस् भनेको छु मैले।
मलाई प्रधानमन्त्रीको हिसाबमा भन्नुपर्दा चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मनपर्छ।
हो, पछिल्लो समयमा धेरैले नै उहाँलाई मन पराउन थाल्नु भएको छ। बिचमा अलिकति उहाँलाई गाली गलौज आउँथे, तर पछिल्लो समयमा फेरि हाम्रो पुष्पकमल दाहाल।
के गर्न खोज्नु हुने नेता हो। अब कतिपय कुराहरू गर्दा गर्दै हामी सक्दैनौँ कि होइन, सबै कायापलटै गर्छौँ भन्ने त हुँदैन नि त।
ए हजुर हजुर हजुर
तर कतिपय गर्दा गर्दै सक्सेस हुन सकिँदैन।
हजुर
अब कतिपय राम्रो हुँदाहुँदै पनि दुई चारजना आलोचकहरू त भइ नै हाल्नुहुन्छ।
हजुर हजुर।
के गर्न खोज्ने नेता चाहिँ हो जस्तो लाग्छ।
देशमा अलिकति बदलाव ल्याउन खोजेको नेता चाहिँ उहाँ हुनुहुन्छ तपाईँको नजरमा।
हो, त्यस्तो फिल हुन्छ मलाई। हजुर,
अब केही गर्नै नसकेको मन्त्री चाहिँ कसलाई भन्नुहुन्छ?
त्यस्तो नभनौँ, त्यस्तो नभनौँ, त्यो मनमा हुनुहुन्छ, म मनमै राख्न चाहन्छु।
हो, तर तपाईँको मनमा त हुनुहुन्छ कोही? हो, ठिक छ।
हजुर,
ल, अब यो मन्त्रीको नाम पनि लिनुभयो, जे होस् अब एउटा राम्रो नेताको नाम लिनुभयो, मलाई पनि खुसी लाग्यो होइन। देशमा अब आज हामी यसरी स्वतन्त्र भएर अलिकति खुल्ला भएर हिँड्न सक्ने केहीसम्म उहाँको हात पनि छ जस्तो लाग्छ मलाई।
हौ, हुनसक्छ।
ल ठिक छ, अब कार्यक्रमको अन्तिममा छौँ। यो तपाईँको यो गीत हेरेर तपाईँलाई यति धेरै मन पार्ने दर्शक होइन, तपाईँ अहिले यहाँसम्म यसरी अन्तर्वार्ता दिन बनाइदिने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो गीतहरू सुनिदिनु होला सबैले भन्ने यही नै हो।
सुनिराख्नु भएको छ, अन्त टिकटक दिनकै आउँछ त।
अनि यति धेरै मन पराइदिनु भएको छ, अझै धेरै मन पराइदिनु होला। विगतका गीत सङ्गीतहरूलाई पनि मन पराइदिनु भएको हो। अनि मेरो खुसीमा हजुर मसँग हुनुहुन्छ भने, मेरो खुसीमा मलाई हौसला प्रदान गर्नुहुन्छ भने, धन्यवाद व्यक्त गर्नुहुन्छ भने, मेरो नराम्रो कामहरूमा, मेरा कमी कमजोरीहरूमा औँला उठाउने अधिकार पनि हुन्छ यहाँलाई। कहीँ कतै गल्ती गरेँ भने पनि यहाँहरूले भन्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ। गीत सङ्गीतमा एउटा लर्खराइरहेको विद्यार्थी, उम्रिँदै गरेको एउटा बिरुवा, गीत सङ्गीतलाई अझै धेरै माया गरिदिनु होला। यो छोटो समयमा लगभग 60 लाखले मन पराइदिनु भएको छ, यहाँहरूले अझै पनि माया गरिदिनु हुनेछ भन्ने आशा, अपेक्षा, भरोसा लिइरहेको छु। त्यही नै हो।
हस् त, धन्यवाद छ तपाईँको व्यस्त समयलाई।
Thank you so much. हजुरलाई पनि thank you so much. यहाँसम्म आएर मेरा केही दुई चार शब्दहरू, मनका भावहरू समेट्ने एउटा अवसर प्रदान गर्नुभयो। Specially thank you so much हाम्रो गोपालजी।
धन्यवाद छ तपाईँलाई। फेरि पनि यस्तै कुराकानी गर्ने बाचासहित अहिले छुट्टिन्छौँ।
हस्, thank you, thank you so much.